नमस्कार। आज मिति 2083 साल बैशाख 9 गते बुधबारको राशिफल म प्रस्तुत गर्दैछु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई आज लग्नबाट चन्द्रमा तेस्रो घरमा गोचर गर्ने भएकाले मेष राशि भएका व्यक्तिहरूको आजको दिन पराक्रम जाग्दैछ। गरेका हरेक कामहरू सफल बन्ने योग देखिन्छ भने भाइ र बहिनीसँग सहकार्य गरे पनि अत्यन्त सफल हुने सम्भावना देखिँदैछ। मेष राशि भएका व्यक्तिहरूको जीवनमा चन्द्रमाको सप्तम दृष्टि भाग्य घरमा परेको कारणले गर्दा भाग्य किस्मत चम्किनेछ, भाग्य किस्मतले साथ दिनेछ। मेष राशि भएका व्यक्तिहरूको जीवनमा मेष राशि भएका व्यक्तिहरूलाई लक्की नम्बर 3 नम्बर रहेको छ। पश्चिम दिशातिर नयाँ काम कारोबार गर्नुहोला। तपाईका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा अर्चना गरेर कुनै नयाँ काम कार्य गर्दा मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। मेष राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला, फेसबुकलाई फलो गर्नुहोला। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमा दोस्रो घरमा गोचर गर्ने भएकाले वृष राशि भएका व्यक्तिहरूको वाणी बोली वचनको प्रशंसा हुनेछ। वाणी बोली रे व्यापार व्यवसायमा ग्राहकहरूको लाइन हुने सम्भावना देखिन्छ भने तपाईको बोलीको प्रशंसा हुनेछ। आकस्मिक धनलाभको योग देखिँदैछ भने चन्द्रमाको सप्तम दृष्टि आठौँ भावमा परेको कारणले गर्दा अलिकति मान्छे चिनेर व्यक्ति चिनेर मात्रै धन लगानी अथवा चाहिँ सहकार्य गर्दा वृष राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। वृष राशि भएका व्यक्तिहरूको लक्की नम्बर 3 नम्बर रहेको छ। तपाईँको शुभ दिशा रहन्छ पश्चिम दिशातिर। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा गरेर कुनै नयाँ काम कार्य गर्दा अत्यन्त शुभ हुनेछ। वृष राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला, फेसबुकलाई फलो गर्नुहोला। र हामीसँग तेस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमा प्रथम घरमा परेको कारणले गर्दा अलिकति केही दौडधुप गर्ने पर्ने अवस्थाहरू सृजना हुन सक्छ भने मन अशान्त हुन सक्छ। गरेका कामहरू सफल बन्ने योग देखिँदैछ भने चन्द्रमाको सप्तम दृष्टि सप्तम घरमा परेको कारणले गर्दा पारिवारिक पति पत्नी बीचको सम्बन्ध, प्रेम जीवन सफल बन्ने योग देखिँदैछ। मिथुन राशि भएका व्यक्तिहरूको जीवनमा तपाईको शुभ दिशा रहेको छ पश्चिम दिशा र तपाईका इष्ट देवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा अर्चना गरेर कुनै नयाँ काम कार्य गर्दा अत्यन्त शुभ हुनेछ। मिथुन राशि भएका व्यक्तिहरूलाई फेसबुकलाई फलो गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हामीसँग चारौँ नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमा 12औं घरमा परेको कारणले गर्दा मन तर्सिनेछ, मन आत्तिनेछ, मन भड्किनेछ र केही न केही गरिरखौँ भन्ने मनमा चाहिँ सोचहरू आउने सङ्केत देखिन्छ भने 12औं स्थानको चन्द्रमाले अनावश्यक खर्चहरू पनि अत्याधिक आउनेछ। चन्द्रमाको सप्तम दृष्टि छैटौँ भावमा परेको कारणले गर्दा अलिकति दुश्मनहरू लाग्न सक्छन्। काम कार्य बाटोहरूमा चाहिँ दुश्मनहरूबाट विशेष बच्नुहोला। कर्कट राशि भएका व्यक्तिहरूलाई। कर्कट राशि भएका व्यक्तिहरूले फेसबुकलाई फलो गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। कर्कट राशि भएका व्यक्तिहरूको लक्की नम्बर 3 नम्बर। तपाईँको शुभ दिशा रहन्छ पश्चिम दिशातिर। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा अर्चना गरेर कुनै नयाँ काम कार्य गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई अत्यन्तै शुभ हुनेछ। कर्कट राशि भएका व्यक्तिहरूले फेसबुकलाई फलो गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। पाँचौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमा 11औं घरमा परेको कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूको जीवनमा आकस्मिक धनवृद्धि, आकस्मिक धनलाभको योग देखिन्छ। आय आम्दानी इन्कम सोर्स बढ्ने सम्भावना देखिन्छ भने व्यापार व्यवसायहरू फस्टाउने सम्भावना देखिन्छ। चन्द्रमाको सप्तम दृष्टि पाँचौँ घरमा परेको कारणले गर्दा बुद्धि, विवेक र ज्ञानको वृद्धि हुनेछ भने साक्षात् सरस्वती माताको कृपा रहनेछ र सन्तान पुत्रहरूबाट पनि सुख प्राप्तिको योग देखिन्छ सिंह राशि भएका व्यक्तिहरूलाई। सिंह राशि भएका व्यक्तिहरूको लक्की नम्बर 3 नम्बर। तपाईँको शुभ दिशा रहन्छ पश्चिम दिशातिर। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा अर्चना गर्नाले अत्यन्त शुभ हुनेछ। सिंह राशि भएका व्यक्तिहरूले फेसबुकलाई फलो गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हामीसँग छैटौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर दशौं घरमा परेको कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूको काम कार्यक्षेत्रमा पदोन्नतिको योग देखिँदैछ र सरकारी गभर्मेन्ट सेक्टरको जब प्राप्तिको योग पनि देखिँदैछ भने आफ्नो व्यापार व्यवसायहरू सफल बन्नेछन्। अझ तरल पदार्थसँग सम्बन्धित कामहरूमा अत्यन्त शुभ हुनेछ। चन्द्रमाको सप्तम दृष्टि चतुर्थ घरमा परेको कारणले गर्दा सुखमा कमी आउन सक्छ, मातृ पितृ सुख प्राप्तिको योग देखिँदैछ कन्या राशि भएका व्यक्तिहरूको जीवनमा। कन्या राशि भएका व्यक्तिहरूको लक्की नम्बर 3 नम्बर रहेको छ।
तपाईँको शुभ दिशा रहन्छ पश्चिम दिशातिर। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा गरेर कुनै नयाँ काम कार्य गर्दा कन्या राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। कन्या राशि भएका व्यक्तिहरूले फेसबुकलाई फलो गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हामीसँग सातौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर नवौँ घरमा परेको कारणले गर्दा धर्म कर्म आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ भने धर्म कर्म आध्यात्मिक मार्गमा लाग्नुपर्ने अवस्था सृजना हुनेछ। भाग्य किस्मत चम्किनेछ, भाग्यले नयाँ गोरेटो देखाउनेछ भने चन्द्रमाको सप्तम दृष्टि तेस्रो भावमा परेकाले नबनेका काम, रोकिएका कामहरू पनि पूर्ण रूपमा बन्ने सङ्केत देखिँदैछ तुला राशि भएका व्यक्तिहरूको जीवनमा। तुला राशि भएका व्यक्तिहरूको लकी नम्बर 3 नम्बर, तपाईँको शुभ दिशा रहन्छ पश्चिम। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा अर्चना गरेर कुनै नयाँ काम कार्य गर्दा अत्यन्त शुभ हुनेछ तुला राशि भएका व्यक्तिहरूलाई। तुला राशि भएका व्यक्तिहरूले फेसबुकलाई फलो गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हामीसँग आठौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमा आठौँ घरमा परेको कारणले गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूको पनि अलिकति मन आत्तिने, मन तर्सिने अथवा मन भड्किने अथवा मनमा अलिकति विकारहरू आउने सम्भावना देखिन्छ भने रोग व्याधहरू लाग्न सक्छ। विशेष स्वास्थ्यहरूमा चाहिँ समस्याहरू आउन सक्छ, श्वास प्रश्वासमा समस्याहरू आउन सक्छ। विशेष केयर हुनुहोला। सकेसम्म स्विमिङहरू अथवा पानीमा नजानुहोला, पानीको यात्रा नगर्दै राम्रो हुनेछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। आठौँ घरबाट चन्द्रमाको सप्तम दृष्टि धनभावमा परेको कारणले गर्दा धन लगानी नगर्दै राम्रो हुनेछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। वृश्चिक राशि भएका व्यक्तिहरूको लकी नम्बर 3, तपाईँको शुभ दिशा रहन्छ पश्चिम। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा गरेर कुनै नयाँ काम कार्य गर्दा अत्यन्त शुभ हुनेछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। वृश्चिक राशि भएका व्यक्तिहरूले फेसबुकलाई फलो गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हामीसँग नवौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमा सप्तम घरमा परेको कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूको पति पत्नी बीचको सम्बन्ध अत्यन्त मजबुत हुनेछ। पति पत्नीको साथ सपोर्टले अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। प्रेम जीवन सफल बन्ने योग देखिन्छ भने चन्द्रमाको सप्तम दृष्टि प्रथम घरमा परेको कारणले गर्दा अलिकति सुखमा कमी आउन सक्छ, मन अलिकति भट्किन सक्छ। विशेष सावधान रहनुहोला धनु राशि भएका व्यक्तिहरू। धनु राशि भएका व्यक्तिहरूको लकी नम्बर 3, तपाईँको शुभ दिशा रहन्छ पश्चिम। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा अर्चना गरेर कुनै नयाँ काम कार्य गर्दा अत्यन्त शुभ हुनेछ राशि भएका व्यक्तिहरूलाई। हामीसँग दशौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर छैटौँ भावमा परेको कारणले गर्दा मकर राशि भएका व्यक्तिहरूका दुश्मनहरू बढ्ने सम्भावना देखिन्छन् अथवा दुश्मनहरू लाग्न सक्छन्, ऋण लाग्न सक्छ अथवा चाहिँ अलिकति स्वास्थ्य अवस्था खराब हुन सक्छ, मन भड्किन सक्छ, मानसिक तनावहरू बढ्न सक्छन्, मन आत्तिन सक्छ, मन तर्सिन सक्छ। विशेष सावधान रहनुहोला। चन्द्रमाको सप्तम दृष्टि 12औं घरमा परेको कारणले गर्दा केही आरोप प्रत्यारोपहरूसँग लड्नुपर्ने अवस्था सृजना हुनेछ भने अथवा तपाईँको अनावश्यक व्यय खर्चहरू पनि हुने सम्भावना देखिँदैछ मकर राशि भएका व्यक्तिहरूको जीवनमा। मकर राशि भएका व्यक्तिहरूको लकी नम्बर 3, तपाईँको शुभ दिशा रहन्छ पश्चिम। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा अर्चना गरेर कुनै नयाँ काम कार्य गर्दा अत्यन्त शुभ हुनेछ मकर राशि भएका व्यक्तिहरूलाई। मकर राशि भएका व्यक्तिहरूले फेसबुकलाई फलो गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हामीसँग 11औं नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई लग्नबाट चन्द्रमाको गोचर पाँचौं घरमा परेको कारणले गर्दा कुम्भ राशि भएका विद्यार्थीहरूको बुद्धि, विवेक र ज्ञानको वृद्धि हुनेछ। साक्षात् सरस्वतीको कृपा पर्नेछ। आमा बुवाहरूलाई सन्तान प्राप्ति अथवा सन्तान सुख प्राप्तिको योग देखिँदैछ भने चन्द्रमाको सप्तम दृष्टि आय भावमा परेकाले आकस्मिक धनलाभको योग देखिँदैछ कुम्भ राशि भएका व्यक्तिहरूको जीवनमा। कुम्भ राशि भएका व्यक्तिहरूको लक्की नम्बर 3, तपाईँको शुभ दिशा रहन्छ पश्चिम। तपाईँका इष्ट देवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा गरेर कुनै नयाँ काम कार्य गर्दा अत्यन्त शुभ हुनेछ। हामीसँग अन्तिम राशि 12औं नम्बर राशि रहेको छ मीन राशि। लग्नबाट चन्द्रमाको गोचर चतुर्थ घरमा परेको कारणले गर्दा अलिकति चन्द्रमाले सुखमा कमी आउन सक्छ। सोचेका आँटेका ताकेका कामहरू पूर्ण बन्ने योग देखिँदैछ भने मातृ पितृ सुख प्राप्ति हुनेछ, मातृ पितृको आशीर्वाद पनि प्राप्ति हुनेछ। चन्द्रमाको सप्तम दृष्टि कर्म भावमा परेको कारणले गर्दा काम कार्यक्षेत्रहरूमा पदोन्नतिको योग देखिन्छ। सरकारी गभर्मेन्ट व्यापार व्यवसायमा सफलको योग देखिँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। मीन राशि भएका व्यक्तिहरूको लकी नम्बर 3, तपाईँको शुभ दिशा रहन्छ पश्चिम। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णुको पूजा अर्चना गरेर कुनै नयाँ काम कार्य गर्दा मीन राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। मीन राशि भएका व्यक्तिले फेसबुकलाई फलो गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। हस् दर्शक महानुभावहरू, प्रस्तुत गरिसकेका छौँ र आजको हामी बसाइबाट बिदा लिन्छौँ। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। सबैले भिडियोलाई सेयर गर्नुहोला, फेसबुकलाई फलो गर्नुहोला। नमस्कार, धन्यवाद।